विद्यार्थीहरूले पठन पाठन गर्न पाउनुपर्छ, त्यसलाई शिक्षाको व्यवस्था गर्दै भनेर जुन किसिमले आन्दोलन गर्नुभएको थियो, त्यसको उहाँहरूले जुन जति दरबन्दी माग्नुभएको थियो त्यति दरबन्दी काठमाडौं महानगरपालिकाले फुलफिल गर्ने गएपछि सहमति गरेको छ। त्यसभित्र पेटबोलीमा केही केही उहाँहरूका फेरि अन्य जननिर्वाचित र नेताहरूको पनि केही मागहरू थिए, त्यो मागलाई पनि हामीले एड्रेस गरेका छौँ, सम्बोधन गरेका छौँ। उहाँहरूले भनिरहेको छ यो हुन्छ कि हुन्न भने त्यो हाम्रो मेयरले प्रतिबद्धता जाहेर गर्नुभएको छ। जति उहाँले वचनबद्धता पुरा गर्नुभएको छ, मागहरू सम्बोधन गर्छ, त्यो 100% लागू हुन्छ। काठमाडौं महानगरपालिका त्यसमा विश्वस्त दिलाउन चाहन्छ। र बाँकी सवालमा अब त्यहाँको व्यवस्थापन गर्ने विषयमा, त्यहाँको फोहोर क्यापिङ गर्ने भयो, बञ्चरे डाँडा जाने सवालमा पनि उहाँहरूसितै बसेर छलफल गरेर कसरी राम्रो बनाउँछ त्यहाँको वातावरण र ल्यान्डफिल साइट बञ्चरे डाँडामा हामी निकट भविष्यमा जहाँ त्यहाँ फोहोर फाल्दा पनि कसरी व्यवस्थापन गर्ने र त्यहाँको प्रभावित एरियालाई पनि सम्बोधन गर्ने विषयमा पनि यथोचित हामीले गरेका छौँ। त्यसकारण अब भोलिका दिनबाट यो समस्याहरूलाई समस्या रहन्छ भन्ने छैन। आज सहमति गरेका छ, फोहोर जान पनि सुरु गरेका छ। भोलिका दिनमा यसलाई निरन्तरता प्रदान गर्ने हिसाबले हामी काम गर्छौँ। तपाईँको कागती गाउँ लगायत त्यो ककनी गाउँपालिकाको त्यो प्रभावित वडामा योजनै परेको छ र भोलिको दिनमा सडकहरूको कुरा पनि ल्याउनु भएको छ। तपाईँको अब इन्टिग्रेटेड रूपमा होइन, अब रिङ रोड बनाउने भन्नुभएको छ, त्यसलाई नेपाल सरकारसित हामी बसेर छलफल गरौँ। हाम्रो काठमाडौं महानगरपालिका मात्र होइन, त्यहाँको जनप्रतिनिधिहरू भयो, त्यहाँको नेताहरू भएको उपस्थितिमा संयुक्त रूपमा गइसकेर सरकारलाई भन्ने हो भने, सरकार मन्त्रालयलाई भन्ने हो भने त उहाँहरूले निर्णय गर्न त सक्दैन। त्यसै अन्त विकास निर्माण हुन्छ भने त्यहाँ किन हुँदैन भन्ने कुरामा एकदम सहमति भएको छ र त्यही अनुसार जाने विषयले उहाँहरूले प्राथमिकता पाउनु भएको छ। जति कुराहरू यहाँ सम्बोधन भएको छ त्योभन्दा पनि बढी कुराहरू हामीहरूले एड्रेस जानुपर्ने हुन्छ र त्यो फोहोर वातावरणलाई अब तपाईँको शुद्धिकरण जाने वातावरणलाई कसरी राम्रो बनाउने भन्ने हिसाबको चिन्ता र चासोको विषयमा राज्य आफै पनि ध्यान आकर्षण भएको छ र समग्र 18वटा नगरपालिकाको कुरो पनि आएको छ। त्यस कारण यसलाई महानगरपालिकाले प्रतिनिधित्व गरिरहँदाखेरि, 18वटा नगरपालिकाको प्रतिनिधित्व गरिरहँदाखेरि उहाँबाट अरू नगरपालिकाको के कसो भन्दा नि सम्पूर्ण जिम्मेवारी महानगरपालिकाले लिएको हुनाले त्यो जिम्मेवारी पुरा गर्नलाई काठमाडौं महानगरपालिका हरमग्दु प्रयत्न छ, सहमति छ, त्यही अनुसार अगाडि बढ्ने तयारीमा छ।